येशू ख्रिस्टको नाममा सबैलाई जय मसीह। आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ र यो वचनको सेसनमा फेरि पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र परमेश्वरलाई महिमा होस्। हामीले यसरी लगातार रूपमा परमेश्वरको जिउँदो वचनबाट केही सिक्ने मौकाहरू पाइरहेका छौँ अनि मैले पनि केही तपाईँहरूलाई आशिषको कुराहरू बाँड्ने मौका पाइरहेको छु भने तपाईँहरूबाट पनि मैले धेरै फिडब्याकहरू सुनिरहेको छु अनि म एकदमै उत्साहित बनिरहेको छु। र आज हामीले हेर्दै गरेको वचन चाहिँ पहिलो पत्रुस 5:7 अध्यायबाट वास्ता गर्नुहुने परमेश्वर, वास्ता गर्नुहुने परमेश्वर। यहाँ यसरी लेखेको छ, म तपाईँहरूको बीचमा पढेर सुनाउँछु। तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। यहाँनिर एम्प्लिफाइड भर्जनमा मलाई अलिकति मन पर्यो, अझै यो भर्जन अलिकति मन पर्यो। कास्टिङ अल your cares, ब्राकेटमा यसरी लेखेको छ, all your anxieties, all your worries and all your concerns for once and for all on him, for he cares about you with deepest affection and watches over you very carefully. आज परमेश्वरको वचनले चाहिँ भन्दछ, तिमीहरूको सबै फिक्रीहरू, तिमीहरूको सबै चिन्ताहरू, तिमीहरूको सबै कष्टहरू, म जीवनको सबै भारहरू चाहिँ, बोझहरू चाहिँ परमेश्वरलाई सुम्पिदियो। परमेश्वर चाहिँ को भन्दाखेरि हाम्रो सृष्टिकर्ता परमेश्वर, जसले तपाईँ अनि मलाई बनाउनु भयो, उहाँलाई सुम्पिदियो, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हामीलाई थाहा छ संसार चाहिँ स्वार्थी छ अनि संसारमा चाहिँ कसैले कसैको वास्ता गर्न चाहँदैन। संसारमा चाहिँ कसैले कसैको वास्ता गर्ने फुर्सदै छैन मानिसहरूलाई। यो कुरा हामी राम्रोसँगले बुझ्न सक्छौँ। इभन इसाईहरूको बीचमा पनि येशूलाई पाएको व्यक्तिहरूको जीवनमा पनि कसैलाई कसैको वास्ता गर्ने के छैन, समय छैन, उनीहरूमा त्यो फुर्सदै छैन। आज हामी हेर्छौँ भने परिवारमा आमा बुवाहरूले नानीहरूको वास्ता नगरेको कारणले गर्दाखेरि त्यो नानीहरूले त्यो वास्ता नपाएको अनुभव गरिरहेको छ। अनि आज आमा बुवाहरूले पनि वृद्ध भएर नानीहरूले वास्ता नगरेको अनि आमा बुवाहरूले त्यो प्रकारको अनुभव गरिरहेको छ, वास्ता नगरेको, केयर नगरेको अनुभव गरिरहेको छ। दाम्पत्य जीवनमा पनि हामी हेर्छौँ भने एउटा श्रीमानले एउटा श्रीमतीको वास्ता नगरेको अनुभव उनीहरूले गरिरहेको छ, श्रीमतीले श्रीमानको वास्ता नगरेको अनुभव उनीहरूले गरिरहेको छ। आज मण्डलीमा पनि हामी हेर्छौँ भने एक अगुवाले विश्वासीहरूको वास्ता नगरेको अनि विश्वासीले एक अगुवाहरूको वास्ता नगरेको, फिक्री नगरेको कुराहरू पाइरहे हामी त्यो कुराहरूको त्यो माहौललाई हामीले देखिरहेका छौँ। अनि यो कुराहरू आज हाम्रो बीचमा भएर गइरहेको छ। यो कुराहरू हामीलाई थाहा छ। यसरी मानिसहरू धेरै चिन्तापूर्ण, धेरै त्रासित, धेरै अन्यलताको जीवन, धेरै प्रकारको डर अनि भयको जीवन जिउन बाध्य बनिरहेका छन्। सायद तपाईँले पनि यो प्रकारको अनुभवहरू गर्नुभएको होला जीवनमा, या सायद यो प्रकारको अनुभवमा भएर गइरहेको होला। तपाईँ पनि अहिले तपाईँ एक्लोपनको अनुभवमा भएर गइरहनु भएको होला, तपाईँलाई कसैले वास्ता नगरेको अनुभवमा भएर गइरहनु भएको होला। तपाईँले चिन्ताको जीवन, त्रासित जीवन, फिक्रीको जीवन, ला म के हुने रहेछु, मलाई कसैले पनि माया गर्दैन, मलाई कसैले पनि वास्ता गर्दैन, मेरो सिचुएसन बिग्रेको छ, विभिन्न प्रकारको परिस्थितिमा भएर तपाईँ गइरहनु भएको होला। यस घडी म तपाईँलाई उत्साह दिन चाहन्छु। आज संसारका मानिसहरूले तपाईँको वास्ता नगरे पनि, संसारको आमा बुवाले तपाईँको वास्ता नगरे पनि, तपाईँले माया गर्नुभएको व्यक्तिले तपाईँको वास्ता नगरे पनि, तपाईँलाई कसैले पनि मन नपराए तापनि त्यो अनुभवमा तपाईँहरू भएर जाँदै हुनुहुन्छ होला। तर तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँको सृष्टिकर्ता परमेश्वर जसले तपाईँलाई आफ्नै इमेजमा, आफ्नै स्वरूपमा बनाउनु भयो, उहाँ परमेश्वर चाहिँ तपाईँको वास्ता गर्नुहुन्छ है। पत्रुसले यो पत्र लेख्दै गर्दाखेरि चाहिँ आज विश्वासीहरूको समस्या है, विश्वासीहरू चाहिँ एकदमै सतावट भएर गइरहेको थियो। आज हेरोद अग्रिपाको समयमा पत्रुस आफैले पनि धेरै सतावटमा भएर गइरहेको थियो। पत्रुसले यो पत्र लेख्दा चाहिँ ती विश्वासीहरू, विशेष गरी ती विश्वासीहरू जुन चाहिँ विश्वासीहरू चाहिँ आफ्नो विश्वासको खातिर ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दाखेरि धेरै सतावट, धेरै प्रकारको व्यवस्था, धेरै प्रकारको चिन्ता, धेरै प्रकारको फिक्री, धेरै प्रकारको समस्यामा भएर गइरहेको समयमा पत्रुसले विश्वासीहरूलाई ढाडस र उत्साह दिनको लागि यसरी लेख्छ, तिमीहरूको सारा फिक्रीहरू परमेश्वरमा राख, किनभने परमेश्वरले तिमीहरूको जीवनको वास्ता गर्नुहुन्छ। पत्रुसले विश्वासीहरूलाई उनीहरूको दुःख व्यर्थमा जाँदैन है, दुःखको घडीमा परमेश्वर तिमीहरूको साथमा छ, हाम्रो इनाम स्वर्गमा छ, असल काम कायम राख, स्थिर रहन सिक, परमेश्वरमा भरोसा गर्न सिक, परमेश्वरले सबै कुरालाई के गर्नुहुन्छ, असल बनाउनुहुन्छ भनेर पत्रुसले यहाँनिर विश्वासीहरूलाई उत्साह दिइरहेको कुरा पाउँछौँ। अहिले पत्रुस 5 अध्यायको 7मा जब पत्रुस आइपुग्छ तब यसरी लेख्छ, तिमीहरूको सारा फिक्री चाहिँ परमेश्वरमा राख, किनभने परमेश्वरले तिमीहरूको वास्ता गर्नुहुन्छ। हाम्रो परमेश्वर वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण हामी बाइबलमा प्रशस्त देख्न सक्छौँ प्रिय। हामी देख्छौँ कि आज परमेश्वरले चाहिँ आज जब आदमलाई बनाउनु भयो नि प्रिय, तब परमेश्वरले चाहिँ आदमको लागि चाहिँ सबै प्रबन्ध गरिदिनु भएको थियो। आदमलाई परमेश्वरले पहिल्यै सृष्टि नगर्नुको कारण पनि हामी यहाँ के देख्छौँ भन्दाखेरि परमेश्वरले चाहिँ मानिसहरूको वास्ता गर्नुहुन्छ। आदमलाई यदि परमेश्वरले त्यो शून्य शून्य अथाह पृथ्वीमा, आकारविहीनको पृथ्वीमा, जहाँ पानी पानीले भरिएको पृथ्वीमा, जहाँ परमेश्वरको आत्मा परिभ्रमण गरिरहनु भएको अवस्थामा, जहाँ वनस्पति छैन, जहाँनिर पशु प्राणीहरू छैन, जहाँ उद्भिदहरू छैन, जहाँ खानालाई केही छैन, जहाँ जमिन उजाड छ, यदि त्यो समयमा परमेश्वरले आदमलाई बनाउनु भएको भए आदमले त्यहाँनिर खुसी रहने व्यक्ति बन्न सक्थेन। तर परमेश्वरले चाहिँ सबै मानिसको लागि प्रबन्ध गर्नु भएर पछि चाहिँ हामीले आदमलाई बनाएको पाउँछौँ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हामी पाउँछौँ। हामी मानिसहरू धेरै धेरै कुरामा चिन्तित हुने गर्छौँ अनि स्वाभाविक हो है। हामी मानिसहरू धेरै कुरामा चिन्तित हुन्छौँ, फिक्री लिन्छौँ, टेन्सन गर्छौँ, हामीलाई त्यो यादले सताउँछ, धेरै प्रकारको कुराहरू हुन्छ है। हामी त्यो कुरा हुन भएर जानु स्वाभाविक हो। तर म हजुरलाई उत्साह दिन चाहन्छु कि तपाईँलाई बनाउनु हुने परमेश्वर चाहिँ तपाईँको अवस्थासँग परिचित हुनुहुन्छ, तपाईँले भोग्दै गरेको कुरासँग परिचित हुनुहुन्छ, तपाईँको गरिबीपनसँग परिचित हुनुहुन्छ, तपाईँको रोगसँग परिचित हुनुहुन्छ, तपाईँको समस्यासँग परिचित हुनुहुन्छ, तपाईँले भोग्दै गरेको जीवनमा एक्लोपन, त्यागिएको कुराहरू, सबैले त्यागेको कुराहरू, तपाईँलाई कसैले पनि वास्ता नगरेको कुराहरूसँग, त्यो अवस्थासँग परमेश्वर परिचित हुनुहुन्छ। तर तपाईँ यति बेला यो कुरा गर्नुपर्छ कि म परमेश्वरमा भरोसा राख्छु, परमेश्वरलाई विश्वास गर्छु, परमेश्वरलाई अझै प्रेम गर्छु भनेर जब हामी अघि बढ्छौँ भने परमेश्वरले हाम्रो समस्याको समाधान पनि गर्नुहुन्छ। आज परमेश्वर चाहिँ हाम्रो परमेश्वर चाहिँ वास्ता गर्नु परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँको जीवनको वास्ता गर्नुहुन्छ। हामी बाइबलमा यस्तो धेरै उदाहरण देख्न सक्छौँ। दाउद आफ्नै छोरा अब्सलोम र साउल राजाबाट भाग्दै गरेको अवस्था परमेश्वरलाई थाहा थियो। त्यो घडीमा पनि दाउदले परमेश्वरलाई पुकार्छ। दाउदको त्यो भागिरहेको अवस्था परमेश्वरलाई राम्रोसँग थाहा थियो। त्यो असुरक्षित महसुस गर्दै गरेको अवस्था दाउदलाई राम्रोसँगले, सरी, परमेश्वरलाई राम्रोसँग थाहा थियो। तरै पनि दाउदको सिंहासनलाई चाहिँ परमेश्वरले स्थिर गर्नुभयो। अयुबको जीवनको दुखाइ, अयुबको जीवनको कष्ट, अयुबको जीवनको बिमारी, अयुबको जीवनको अवस्था, अयुबको जीवनको सबै समस्याहरू परमेश्वरलाई थाहा थियो प्रिय। आफ्नै श्रीमतीले पनि अयुबलाई सराप अनि मर भन्दा पनि अयुबको अवस्था परमेश्वरलाई थाहा थियो। त्यो दुखाइ, त्यो कष्टहरू परमेश्वरलाई राम्रोसँगले थाहा थियो प्रिय। अनि तर परमेश्वरले चाहिँ अयुबको पछि गएर सुदिन फर्काइदिनु भएको कुरा हामी थाहा गर्छौँ। भाग्दै गरेको योहन्नालाई, परमेश्वरको आज्ञा तोडी भाग्दै गरेको योहन्नाको अवस्था, योहन्नालाई चाहिँ आज मानिसहरूले समस्याको पोका त यो रहेछ, समस्याको जड त यो रहेछ, यसमा समस्या रहेछ, यसले गर्दा पो हामीले दुःख कष्ट भोगिरहेको रहेछौँ भनिरहेको अवस्था। अनि मानिसहरूले चाहिँ योहन्नालाई समुद्रको बीचमा फ्याँकिदिएको अवस्था परमेश्वरलाई राम्रोसँग थाहा थियो। अनि परमेश्वरले त्यहाँनिर बचाउनको लागि ठुलो माछा पठाइदिनु भएको थियो। यो कुरा हामी देख्न सक्छौँ। युसुफलाई आज आफ्नै दाजुभाइहरूले खाडालमा हाल्दा, आफ्नै दाजुभाइहरूले मिश्रमा बेची पठाउँदा, आफ्नै दाजुभाइहरूले ईर्ष्या गर्दा, डाहा गर्दा, सताउँदा, परेशान हैरान बनाउँदा, फेरि पोतिफरको घरमा गएर नोकरी गर्नुपर्दा, गर्दै नगरेको काममा कामको आरोप लागेर 14 वर्षसम्म जेलमा पर्न परिरहेको अवस्था परमेश्वरलाई राम्रोसँग थाहा थियो। परमेश्वरले बिर्सनु भएको थिएन। पछि गएर हामी देख्छौँ युसुफलाई आज मिश्रभरि नै परमेश्वरले त्यहाँनिर सबैभन्दा शक्तिशाली मान्छे त्यहाँनिर बनाउनु भयो। यर्मिया रुँदै गरेको अवस्था, परमेश्वर पनि खोइ जति गरे पनि हुँदैन, तपाईँको वचन बोल्दिनँ, तपाईँले मलाई धोका दिनुभयो भन्दै गरेको अवस्था परमेश्वरलाई राम्रोसँग थाहा थियो। पछि गएर परमेश्वर यर्मियासँग बात गर्नुभयो अनि असल भविष्यको प्रतिज्ञाहरू गरेको कुराहरू हामी पाउँछौँ। शद्रक, मेशक र अबेदनगो आगोको भट्टीमा पस्दै गरेको अवस्था परमेश्वरलाई राम्रोसँग थाहा थियो प्रिय। आज त्यो अवस्थासँग परमेश्वर परिचित हुनुहुन्थ्यो, तर पनि त्यो अवस्थामा पनि परमेश्वरले शद्रक, मेशक र अबेदनगोलाई त्यो जल्दै गरेको आगोको भट्टीबाट बचाउनु भयो। दानियल भोको सिंहको खोरमा पस्दै गरेको अवस्था परमेश्वरलाई थाहा थियो, तर परमेश्वरले चाहिँ त्यो भोको सिंहको खोरमा पस्दै गरेको अवस्थामा पनि परमेश्वरले आफ्नो दूतहरू खटाइदिएर त्यहाँनिर दानियललाई खाने सिंहहरूको मुख बन्द गरिदिनु भयो। परमेश्वर रुथको एक्लोपन परमेश्वरले देख्नु भएको थियो, परमेश्वरले बोअज जुटाइदिनु भयो। हन्नाको बाँझीपनसँग परमेश्वर परिचित हुनुहुन्थ्यो, परमेश्वरले सामुएल जुटाइदिनु भएको छ। रानी एस्तर र उसको मानिसहरूको कस्तो प्रकारको कष्टहरू भोग्न लागिरहेको छ परमेश्वरलाई थाहा थियो। पछि गएर परमेश्वरले त्यहाँनिर मोर्दकै र आज रानी एस्तरको सम्मान नै हामी बढाइदिएको कुराहरू पाउँछौँ। यसरी बाइबलमा अरू त्यस्तै थुप्रै घटनाहरू हामी पाउँछौँ। हामीले जति पनि आज मानिसहरूको उदाहरणहरू हेऱ्यौँ नि प्रिय, यो व्यक्तिहरूको जीवनमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि जस्तोसुकै कष्टमा, जस्तोसुकै सतावटमा, जस्तोसुकै परिस्थितिमा, जस्तोसुकै जीवनको समस्याहरूमा पनि आज यो व्यक्तिहरूले चाहिँ परमेश्वर भरोसा राख्ने व्यक्तिहरू थियो। यसैले म उत्साह दिन चाहन्छु, कष्टमा, दुःखमा, तकलिफमा, समस्यामा, गरिबीमा, अभावमा, रोगको समयमा तपाईँ अनि मैले चाहिँ आफ्नो भारी चाहिँ परमेश्वरमा विश्वास सिकेको हुनुपर्छ, किनभने हाम्रो परमेश्वरले चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ। म उत्साह दिन चाहन्छु, तपाईँको अभाव, तपाईँको गरिबीपन, तपाईँको दुःख, तपाईँको तितोपन, तपाईँको बाँझोपन, तपाईँको एक्लोपन, तपाईँको जीवनको उजाड स्थान, रोग अनि केही नमिलिरहेको कुराहरूको समस्या परमेश्वरसँग छ। परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। तर तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ, उहाँमा पूर्ण भरोसा अनि सारा फिक्री चाहिँ उहाँलाई हामीले सुम्पिदिनु पर्ने हुन्छ। पत्रुसले यही भन्दछ कि तिमीहरूको सारा फिक्री चाहिँ उहाँलाई सुम्पिदेऊ, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। मलाई बडो मजा लाग्छ यो उदाहरण कि येशूले भन्नुहुन्छ कि मत्ती 6 अध्यायको 26 अनि 27 मा, आकाशको चराचुरुङ्गीलाई हेर, के तिनीहरूले न त बिउ छर्छन्, न कटनी गर्छन्, न भकारीमा नै तिनीहरूले राख्छन्, के तिमीहरू त्योभन्दा बहुमूल्य छैनौ र उनीहरूलाई स्वर्गको पिताले खुवाइरहेका छन् भन्ने कुराहरू गर्छ। तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी थप्न सकेको होला? यहाँनिर भन्दछ कि आज फिक्री, टेन्सन भन्ने कुराहरू, समस्या भन्ने कुरा हाम्रो जीवनमा आउने कुरा हो, तर यो समय पनि हामीले आफ्नो भार चाहिँ, हाम्रो सारा फिक्री चाहिँ परमेश्वरमा राख्न सिक्नुपर्छ। प्रिय, परमेश्वरमा राख्न सिक्नुपर्छ। सायद तपाईँको अवस्था नमिलिरहेको होला, तपाईँको दुखिरहेको होला, सबै कुराहरू बिग्रिरहेको अवस्था होला, गरिबी पनि छोडेको छैन जस्तो तपाईँलाई लाग्दा पनि हामी परमेश्वरमा भरोसा गर्न छोड्नुहुन्न। हबक्कुकले भन्छ, म चाहे दाखको बोटमा कुनै फुल नफलोस्, चाहे फल नफलोस्, चाहे भेडा बाख्राहरू खोरमा नहोस्, आज तर पनि म परमेश्वरमा के गर्छु, भरोसा राख्छु। आकाशको चराचुरुङ्गी हामी बहुमूल्य छौँ भनेर परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्न, तर हामी चाहिँ परमेश्वरको आफ्नै स्वरूप र प्रतिरूपमा बनेको कारणले गर्दाखेरि, हामी चाहिँ उहाँको छोराछोरी भएको कारणले गर्दाखेरि परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। किनभने बाइबलले भन्दछ कि आज हामी चाहिँ उहाँको स्वरूपमा बनेका हौँ। He created us in his image and likeness भनेर भन्दछ। आज संसारमा कुन यस्तो आमा बाबु होला जुन चाहिँ आमा बाबुले चाहिँ छोराछोरीको वास्ता गर्दैन? सबै आमा बाबुले छोराछोरीको वास्ता गर्दछ। प्रिय, म उत्साह दिन चाहन्छु, समस्याको बीचमा स्थिर बन्न सिक्नुहोस्। आफ्नै मात्र बल बुद्धिले होइन समाधान गर्न नखोज्नुहोस्, तर तपाईँको सबै भारी परमप्रभुलाई सुम्पनुहोस्। उहाँले हरेक परिस्थितिमा तपाईँलाई सम्हाल्नुहुनेछ। तपाईँको व्यक्तिगत समस्या, तपाईँको रोग, दुःख, पीडा सबै उहाँमा राख्नुहोस्। पारिवारिक समस्या, साथीभाइ सम्बन्धको समस्या, विभिन्न प्रकारको सम्बन्धहरूको समस्या, पति पत्नी बीचको सम्बन्धको समस्या, नानीहरूको समस्या, सबै परिस्थितिमा प्रार्थनामा, सबै परिस्थितिमा प्रार्थनामा परमेश्वरमा राख्नुहोस्, किनकि उहाँले तपाईँको वास्ता गर्नुहुन्छ। चिन्ता, फिक्री, समस्या, एङ्जाइटी, डिप्रेसन्स, लोनलिनेस सबै परमेश्वरमा प्रार्थनामा राख्नुहोस्, किनकि उहाँले तपाईँको वास्ता गर्नुहुन्छ। है, हाम्रो परमेश्वर चाहिँ वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई परमेश्वरले पृथ्वीमा पठाउनु भएको छ, केही काम दिनुभएको छ, केही कुरा गर्नको लागि दिनुभएको छ, केही कुरा माध्यम खोलिदिनु भएको छ, केही कुराहरू तपाईँको जीवनमा घट्छ, केही कुराहरू तपाईँको जीवनमा आउँछ, यो यसको आउँछ। यति बेला चाहिँ आज परमेश्वरलाई हामी त्याग्दैन। यति बेला हामी परमेश्वरलाई झन् अयुबले जस्तो भन्नुपर्छ, के सुखको दिनमा मात्रै हामी परमेश्वरलाई सम्झने, दुःखको दिनमा परमेश्वरलाई छोड्ने। है, आज हामी चाहिँ प्रार्थनामा, वचन अध्ययनमा, परमेश्वरसँग समय बिताउने कुराहरूमा लगातार बनिरहन जरुरी छ। आज हाम्रो परमेश्वर चाहिँ हाम्रो वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ अनि मेरो सुदिन फर्काइदिने परमेश्वर हुनुहुन्छ। र वचन सुनाइमा परमेश्वरले सबैलाई आशिष दिउन्। हामी फेरि पनि अर्को वचनको सेसनमा भेट्नेछौँ।